देखिएका, तर त्यसको बजारीकरण छैन। हामीहरूको खेती नै हामी के भन्छौँ कि यो चाहिँ एउटा, के भन्छ नि, आफ्नो जीविका चलाउने त्यो हाम्रो खेती। सो हाम्रो तथ्याङ्कले जे जति अङ्क देखाए तापनि बजारमा कति माल आउँछ, त्यो इम्पोर्टेन्ट हो। त्यो बजारमा आउने माल नै हामीका भण्डारण हुने। यसकारण यसो हेर्दाखेरि मकैको खपत यदि यहाँ 5-6 लाख टन भइसकेको छ भने 5-6 लाख टन मकै त आउँदैन, ज्यादा ज्यादा लाख टन मकै आउँछ होला। सो त्यो लाख टनको मात्रै बजारीकरण हुन्छ। आज गहुँको खपत कसले गर्छ? गहुँको खपत मैदा मिलहरूले गरिरहेका छन् र मैदा मिल वा मैदा मिलले नै आटा पनि बनाइरहेको छ। त त्यो जो बजारीकरण छ, जसलाई हामी कमर्सियलाइजेसन भन्न सक्छौँ, त्यो गहुँ कति छ? अरू त सब घर घरमा खानामा गइरहेको छ। त्यस्तै चाहिँ भटमास त अहिले मैले भने त्यो वास्तवमा यो एग्रो प्रोसेसिङको लागि आउने हो, त्यो त धन्यवाद। धान पनि यसमा भण्डारण गर्न सकिन्छ सकिँदैन मलाई ध्यान छैन, तर एउटा यो पनि एउटा मुख्य सिरियल हो जहाँ कि हामीहरूका चावल मिलहरू धेरै छन्। तब प्रश्न के आउँछ भने कि यो जो भण्डारण छ यो वास्तवमा कसलाई टार्गेट गर्छ? हामी कुरा गर्दाखेरि किसानका कुराहरू गर्छौँ र किसानले सिधै यहाँ ल्याउला, त्यो अहिले संस्कृति विकास भइसकेको छ। हामीका अहिले किसानहरू सिधै यहाँ आउलान् भन्ने मलाई अहिले लाग्दैन। त्यो संस्कृति विकास गर्ने हाम्रो चुनौती र त्यसमा मलाई लागेको के हो भने कि हामीहरूका जो वास्तवमा हाम्रो खेतीको जो चारित्रिक गुण छन् कि जहाँ साना साना किसानहरू छन् र साना साना किसानहरूले उत्पादन गरेको माल सामानलाई बिचौलियाहरूले किनेर र यो मेरो मकैको अनुभव हो कि कोही साना किसान कोही पनि बेच्न आउँदैन, साना किसानहरूले बिचका मान्छेहरूलाई बेच्छन् र बिचका मान्छेहरूले फेरि हामीहरूलाई माल बेच्छन्। त्यसको सङ्ख्या मुस्किलले 50-60 जना हुन्छ। 50-60 जना मान्छेले बजारबाट सब किनेर हामी कहाँ। सो मलाई अहिले के लाग्छ भने पहिलो टार्गेट चाहिँ ती जो बिचौलिया छन् जसले माल सामानहरू किनेर ल्याइराखेका छन् तिनीहरूलाई व्यापारी बनाउनु, तिनीहरूले चाहिँ त्यो माललाई किनेर त्यसबाट कमाइ गर्ने बिजनेस, यो बिजनेसलाई व्यवसायीकरण भनेको के हो भने कि यो बिजनेसलाई यदि आएर तुरन्तै बेचेर पैसा लैजाने हो भने त्यो त भइराखेकै थियो। तर अब के चाहिन्छ अहिले चाहिँ यो हाम्रो यो जो प्रयास छ, यस प्रयासले तपाईँलाई के गरेको छ भने कि हामी आफ्नो प्रोडक्टलाई समय अनुसारले बिक्री गर्न सक्छौँ, हामी यसबाट कमाइ गर्न सक्छौँ, जो पहिले किसानहरूले गर्थे। मैले मेरो हजुरबाबाहरूको पालामा देखेको छु यो कुरा, त्यो बेला यस्तै हुन्थ्यो। तर जो मुख्य साना साना व्यापारीले गर्न सक्दैन, साना व्यापारीलाई त्यो अवस्थामा पुर्याउनमा केही टाइम लाग्छ। तर अहिले पनि साना व्यापारीबाट जो माल सामानहरू खरिद भइराखेको छ तिनीहरूले चाहिँ त्यस माल सामानलाई तुरन्तै बिक्री गरेर र त्यसको चाहिँ पैसा उठाउनु पर्ने जो तिनीहरूको बाध्यता छ त्यो बाध्यता।